नमस्कार सम्पूर्णमा। हामी चाहिँ यति बेला जनसम्पर्क समिति साउदी अरबको तेस्रो राष्ट्रिय अधिवेशनको लागि सभा हलतर्फ जाँदैछौँ। हेलो सम्पूर्णमा नमस्कार अनि जय नेपाल। म गोपाल पङ्गेनी, साउदी अरब रियादमा। आज चाहिँ हामी नेपाली जनसम्पर्क समिति साउदी अरबको तेस्रो राष्ट्रिय अधिवेशनको लागि हामी सभा हलतर्फ जाँदैछौँ। हाम्रो आदरणीय नेता, केन्द्रीय सदस्य तथा विदेश समन्वय समितिका प्रमुख आदरणीय दाजु किरणराज पौडेल शर्माज्यू र म अनि हाम्रो महिला सदस्य र राज शेर्पाली सर यति बेला सभा हलतर्फ जाँदैछौँ। हाम्रो यो अधिवेशनमा चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू उपस्थित भइसक्नु भएको छ होला भन्ने हाम्रो आशा हो। अब हाम्रो आजको यो अधिवेशन एकदमै उत्कृष्ट अधिवेशन हुनेछ भन्ने हाम्रो आशा छ। आदरणीय दाजु नेपालदेखि हिजो राति दम्माम उत्रिनुभयो। दम्मामदेखि फेरि 4.5 घन्टाको यात्रामा रियाद आउनुभयो, हामी सँगै बस्नुभयो र हामी अहिले सँगै सभा हलतर्फ जाँदैछौँ। दाजुलाई चाहिँ म सोध्न चाहन्छु, दाजु कस्तो फिलिङ भइरहेको छ साउदी अरब?
राम्रो लागिरहेछ, रमाइलो भइरहेछ। साथीहरूको उत्साहले म पनि उत्साहित बनेको छु, एकदम खुसी छु, एकदम खुसी लागिरहेछ। एकदम राम्रो तयारी गर्नुभएको छ जस्तो लाग्छ। तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु।
हामी चाहिँ अब सभा हलमा गइसकेपछि अरू भिडियोहरू चाहिँ हामी बनाउने नै छौँ। सटिक भिडियोहरू बनाएर हामीले यो भिडियोलाई चाहिँ एकदमै अवस्मरणीय। दाजुलाई पनि साउदी अरब जनसम्पर्क समितिले मलाई यस्तो आतिथ्य गर्यो। यो किसिमको जुन जनसम्पर्क समितिको अधिवेशन आजसम्म भएकै थिएन भन्ने महसुस हामीले गराउँछौँ। अब हामीले एकदम न्यानो स्वागत गरेका छौँ जति सक्यौँ। सम्भवतः दाजुलाई पनि राम्रै लाग्यो होला भन्ने आशा छ। र अब बाँकी कुरा चाहिँ हलमा पुगेपछि हामीले अधिवेशन लिएपछि चाहिँ हामी अरू भिडियो बनाउँला।
के छ हजुर?
जय नेपाली काङ्ग्रेस।
नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेस जनसम्पर्क समिति साउदी अरेबियाको आज महाधिवेशन छ। त्यसै सन्दर्भमा हामी डिमोरा होटेलमा प्रवेश गरिसकेका छौँ। सो म अहिले एक्लै छु, माथि जाँदैछु। कार्यक्रमको अवस्था हलभित्र गएपछि थाहा हुन्छ के छ कस्तो छ। सो नमस्कार हजुर, ल आइसक्नु, जानु तल। हामी यहाँ रेडी हुन्छौँ होइन सुटको लागि। के छ हलभित्रको अवस्था? ए आउँदैछन्? ए ल, यो चाहिँ हल। ओ my God. So ओ के छ? कतिखेर आएको?
कफी चिया के पिउनु छ?
हुन्छ, तर कफी कम हाल्नु है, चिन कम हाल्ने, कफी पनि कम हाल्ने क्या, कफी धेरै नहाल्नु। यो धेरै भयो यसलाई दुई भाग गरौँ, दुई भाग गरौँ, दुई भाग गरौँ। कोच हो नमस्कार हजुर, ठिक छ हजुर। ओ
आफ्नै पिँढा जबरजस्ती रोक्या रोकिए टोइलेटमा।
हो र? आज हामी जनसम्पर्क समितिको तेस्रो अधिवेशनको लागि बाथाको डिमोरा होटलको फ्ल्याट नम्बर 2 मा उपस्थित छौँ। हामीले अहिले अब हाम्रा आजका प्रमुख अतिथि केन्द्रीय सदस्य तथा समन्वय विभाग प्रमुख किरण शर्मा पौडेलज्यूलाई वेलकमिङको लागि हाम्रा महामन्त्री, अन्य कार्य समितिका साथीहरू, उपसभापति, हाम्रो सल्लाहकारज्यूहरू लगायतको टोलीले हामीलाई यहाँ welcome गरेका छौँ। हाम्रा पाहुनाहरू आउने क्रम जारी छ, उहाँहरू आउनुहुन्छ, कोही उता यता भइरहेछ। अब साथीहरू आउँदै हुनुहुन्छ। आजको कार्यक्रम भव्य र सभ्य बनाउनको लागि साथीहरूको बाक्लो उपस्थिति छ। आज सयौंको सङ्ख्यामा हाम्रो जनसम्पर्क समिति साउदी अरबको तेस्रो अधिवेशन सम्पन्न हुन गइरहेको छ। त्यसको लागि हामी आजका प्रमुख अतिथिहरूलाई स्वागत गर्नको लागि हामी यो हलमा प्रतीक्षा गरिरहेका छौँ। केही बेरमै हाम्रो अतिथिहरू आउँदै हुनुहुन्छ। मिडिया साथीहरूको तर्फबाट पनि सहयोग गरिरहेको छु। हाम्रो पुरानो साथीहरू, मिडियाकर्मी साथीहरूले हाम्रो विशेष सहयोग भइरहेको छ। हाम्रो प्रमुख अतिथि किरण शर्मा पौडेलज्यू र हाम्रो विशिष्ट अतिथि कविराज सरहरू भर्खर हाम्रो उपस्थित भएको छ, उहाँहरूलाई हामीले welcome गऱ्यौँ। यससँगै अब आजको हाम्रो यो कार्यक्रमलाई अगाडि बढाउने उसमा हामी गइरहेका छौँ। अब प्रमुख अतिथि र विशिष्ट अतिथिहरू आइसकेपछि अब चाहिँ हाम्रो कार्यक्रम लगत्तै सुरु हुन गइरहेको छ। हाम्रा साथीहरू, हाम्रा आयोजक साथीहरूले अब आजको अतिथिहरूलाई स्वागत गरिसक्नु भएको छ सबैले।
आइसक्नु भएको छ। यसमा सम्पूर्ण महानुभावहरू स्वागत गरिदिनु हुन अनुरोध गर्दछु।
यसै सिलसिलामा अब साथीहरू, प्रमुख अतिथिहरू आइसकेपछि हाम्रो कार्यक्रम लगत्तै सुरु भइ नै हाल्छ।
सबै साथीहरूलाई हलतिर प्रवेश गर्न हार्दिक अनुरोध गर्दछु।
अगाडि जाउँ।
हेलो हेलो, अब हामी कार्यक्रमलाई केही बेरमा सञ्चालन गर्न गइरहेको।
बोल्नुभयो,
हालसम्मको अवधिमा समितिले के के गर्यो, के के गर्न सकेन लगायतका समितिको क्रियाकलापहरूको साङ्गठनिक प्रतिवेदन प्रस्तुत गर्नुभन्दा अगाडि यस समितिमा स्थापना कालदेखि तदर्थ समितिमा पहिलो अधिवेशन, दोस्रो अधिवेशन पश्चात कार्य समितिमा रहेर वा कार्य समिति बाहिर रहेर आफ्नो अमूल्य समय, श्रम, संसाधन र विचार दिएर हाम्रो यस समितिलाई निरन्तर गतिशील र प्रगतिशील बनाउँदै आजको यो अवस्थासम्ममा ल्याइ पुर्याउन सहयोग गर्ने हुने सम्पूर्ण राष्ट्रियता, लोकतन्त्र र समाजवाद। साउदी अरब जस्तो जटिल कानुनी राज्य, विभिन्न भिन्न परिवेश र जटिल भौगोलिक क्षेत्रको क्षेत्रफल भएको मुलुकमा इमान्दार, नैतिकवान र कानुनसङ्गत ढङ्गमा व्यवसाय गर्दै आउनुभएका हाम्रा तमाम व्यवसायी मित्रहरूलाई हामीले सम्मान पनि गर्छौँ र उहाँहरूले समाजमा पुर्याउनु भएको योगदानको कदर पनि गर्छौँ। आदरणीय मित्रहरू, संसारभरि मिति 14 मे 2021 का दिन जुम भर्चुअल अनलाइन मार्फत नेपाली कांग्रेसका तत्कालीन पार्टी उपसभापति एवं प्रमुख उपप्रधानमन्त्री तथा गृहमन्त्री श्री विमलेन्द्र रिजिजूको प्रमुख आतिथ्यमा र नेपाली कांग्रेसका अन्य नेतागणहरूको साथै नेपाली राजदूतावास रियादका
काफ्ले, श्री रामचन्द्र राउत, श्री सञ्जोग पाण्डे, श्री राजेन्द्र कार्की, श्री रामशरण थापा, श्री पूर्ण प्रसाद रिजाल, श्री लक्ष्मी लोचन तामाङ, श्री सुरज रेग्मी, श्री अनिल रेग्मी, श्री सुरज सापकोटा, श्री आयन बस्नेत, श्री प्रकाश बहादुर ढाँट, श्री भरत बहादुर बोहरा, श्री युवराज इब्राहिम शर्मा, श्री गणेश भाट इब्राहिम। र यो समिति र यसको अधीनमा पर्ने नियम उपनियमहरूको पूर्ण पालना गर्नेछु। म पदमा बहाल रहँदा वा नरहँदा समेत विधानले दिएको अख्तियारी दुरुपयोग गर्ने एवं सदा सर्वोत्कृष्टताका साथ आत्मसात गर्दै कसैको डर धाक अडिग रही आफ्नो कर्तव्य पालना गर्नेछु। जय नेपाल। यहाँहरू सम्पूर्णलाई धन्यवाद र नवनिर्वाचित समितिलाई निर्वाचन समितिको तर्फबाट पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्दै सफल कार्यकालको लागि शुभकामना व्यक्त गर्न चाहन्छौँ। र अब नवनिर्वाचित सभापति तथा पदाधिकारीहरूलाई प्रमाणपत्र वितरण गरिदिनु हुन आजका कार्यक्रमका प्रमुख आकर्षण प्रमुख नवनिर्वाचित कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू यहाँहरू छोटो समयका लागि फेरि स्टेजबाट तल गइदिनु हुन म निवेदन गर्दछु। शपथ ग्रहण सकिसकेको छ। सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू केही बेरका लागि स्टेजबाट तल गइदिनु हुन म निवेदन गर्दछु।
पुरा लाइभ भइरह, प्रत्यक्ष प्रसारण है। Okay sir.
Bahadur Bohara, Shri Tej Prasad तथा व्यवसायी हाम्रा आदरणीय खेमराज भट्टज्यूको सहयोग संयोजनबाट प्रभावित भएर केही साथीहरू आज नेपाली कांग्रेसमा प्रवेश गर्दै हुनुहुन्छ।
यो कार्यक्रम लगत्तैमा आजका प्रमुख अतिथिबाट उहाँहरूलाई खादा लगाएर नेपाली काङ्ग्रेसमा स्वागत गरिदिनु म अनुरोध गर्दै उहाँहरूलाई पनि तयारी अवस्थामा रहन म अनुरोध गर्दछु। अनिता चौहान, राणा मगर, उषा तामाङ, युवराज पोखरेल, अलकलाम अन्सारी, कृष्ण दत्त भट्ट, दिनेश्वर मण्डल, जितेन्द्र महतो, रोशन मण्डल, प्रकाश खनाल उहाँहरूलाई पनि तयारी अवस्थामा रहदिनु हुन म अनुरोध गर्दछु। र यसै गरी किशन विश्वकर्मा र मनोज रोकायालाई पनि म तयारी अवस्थामा रहिदिनु अनुरोध गर्दछु। यो कार्यक्रम लगत्तै उहाँहरूलाई सम्मानित गरिदिन, काङ्ग्रेसमा स्वागत गरिदिन म प्रमुख अतिथिलाई निवेदन गर्दछु। यसै गरी प्रमाणपत्र वितरण गरेर यो हाम्रो गरिमामय कार्यक्रमलाई गरिमामय बनाइदिनु भएकोमा म नेपाली दूतावासका श्रम कन्सुलरहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै र निर्वाचन समितिको कार्यक्रम माफ गर्नुहोला, यहाँ दुईटा छुट भएको रहेछ। म श्री सुदीप बुढा सदस्यमा निर्वाचित श्री सुदीप बुढा र यसै गरी रिकेश नेउपानेज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। सन्तोष परियार उहाँलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। यहाँहरू सम्पूर्णलाई धन्यवाद तथा आभार व्यक्त गर्दै निर्वाचन समितिको तर्फबाट हाम्रो कार्यक्रम हालै समापन भएको निवेदन गर्दछु। धन्यवाद। जय नेपाल।
प्रकाश खनालज्यू मैले नाम वाचन गरिसकेको छु, उहाँ पनि अगाडि आइदिनु होला। धन्यवाद यहाँहरूलाई। अब शुभकामना मन्तव्य दिन हुन उहाँ अलिकति हतारमा पनि हुनुहुन्छ। आजका यस कार्यक्रमको विशिष्ट अतिथि श्रम काउन्सिलर कविराज उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सरलाई। जनसम्पर्क समिति साउदी अरेबियाको तेस्रो अधिवेशन का सभापतिज्यू र आजका यस अधिवेशन कार्यक्रमका प्रमुख अतिथिज्यू, प्यासमा तथा यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरूमा म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। यहाँहरूको म धेरै समय लिँदिनँ। म अब यो अवसरलाई लिएर दुई चारवटा विषयहरू चाहिँ राख्ने अनुमति चाहन्छु। सर्वप्रथम त यो अवसर राजदूतावासलाई विशिष्ट अतिथिको।
सभापति महोदय, जनसम्पर्क समितिका पूर्व अध्यक्षज्यूहरू, विभिन्न राजनीतिक दलमा आबद्ध नेतागणहरू, जनसम्पर्क समितिको यो नवनिर्वाचित समिति र पुरानो समितिका पदाधिकारी र सदस्य साथीहरू, पत्रकार साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नेपाली कांग्रेसप्रति आबद्ध सम्पूर्ण साथीहरूमा म हार्दिक जय नेपालको अभिवादन यहाँहरूलाई टक्राउन चाहन्छु। मैले अगाडि पनि।